तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। आजको दिनको निम्ति परमेश्वरलाई फेरि पनि धन्यवाद छ कि हामी उहाँको आराधना प्रशंसाहरू गर्न सक्यौँ। हामी एकात्रित भएर परमेश्वरलाई आराधना गर्नु पाउनु हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा, सौभाग्यको कुरा हो। सबै मानिसहरूले यो समयहरू प्राप्त गर्न सकिराखिराखेको छैन, तर हामीले यो अवसर पाएका छौँ। त प्रभुमा तपाईँहरू सबै आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ? किनकि परमेश्वरले आजको यो दिन बनाउनु भएको, हर सेकेन्ड हर घडी परमेश्वरले बनाउनु भएको। त्यसकारण वचनले, भजनले हामीलाई भन्छ कि हामी प्रभुमा सधैँ नै आनन्दित रहनुपर्छ, चाहे दुःखमा होस् चाहे सुखमा होस्, प्रभुको आराधना गर्नु, उहाँमा आनन्दित रहनु हाम्रो निम्ति एउटा ठुलो आशिषको कुरा हो, जसले चाहिँ हामीलाई बल दिन्छ। अनि त्यसै कारण प्रभुको वचनले पनि भन्छ, तपाईँको आनन्द मेरो बल हो। भजन पनि छ, तपाईँको आनन्द मेरो बल हो। जब हामी प्रभुमा आनन्दित भएर जिउँछौँ, हामीले बल, सामर्थ्य, शक्तिहरू पाउन सक्छौँ, पाउँदछौँ। निराश हुन्छौँ भनेदेखि हामी आत्मिक जीवनमा कहिले पनि अघि बढेर जान सक्दैनौँ, हामी बलियो हुन सक्दैनौँ। त्यसकारण हामी आनन्दित रहनु चाहिँ हाम्रो आत्मिक जीवनमा हामीले बल पाउनु हो। हामी खुसी साथ, आनन्द साथ प्रभुको महिमा गर्दै अघि बढ्दै जान सक्छौँ। र आज म तपाईँहरूको बिचमा एउटा विषयलाई लिएर आएको छु र त्यो विषय हो दुष्टता त्यागेर भलाईको पछि लाग्नुहोस्। किन दुष्टता त्याग्नु आवश्यक छ? किन दुष्टता त्याग्नु आवश्यक छ? जब कुनै व्यक्तिले दुष्टतालाई घृणा गरेको हुन्छ अर्थात् त्यागेको हुन्छ, उसले परमेश्वरको डर मानेको हुन्छ। हालेलुया। जसले चाहिँ परमेश्वरको डर मान्दैन, परमेश्वरको भय मान्दैन, त्यो व्यक्तिले चाहिँ दुष्टतालाई त्याग्न सक्दैन अर्थात् घृणा गर्न सक्दैन। किनकि जब हामी हितोपदेश 8:13 पढ्छौँ, त्यसको पहिलो पंक्तिमा यसो लेखिएको छ, हितोपदेश 8:13, परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। आमेन। जो व्यक्तिले परमेश्वरको भय या डर मानेको छैन, त्यो व्यक्तिले कहिले पनि दुष्टतालाई त्यागेको छैन। तर जसले परमेश्वरको भय मानेको हुन्छ, त्यो व्यक्तिले दुष्टतालाई घृणा गरेको हुन्छ अर्थात् त्यागेको हुन्छ। उसले आफ्नो जीवनमा त्यो दुष्टता कुराहरू रहन दिँदैन, किनकि उसले परमेश्वरको डर मानेको हुन्छ अनि त्यसलाई उसले त्याग्छ, छोडिदिन्छ, त्यसबाट ऊ अलग रहन्छ भनेर हामी प्रभुको वचनबाट सिक्न सक्छौँ। दुष्टता जसको अर्थ, परिभाषा मैले हेर्दै थिएँ, अध्ययन गर्दै थिएँ, यो दुष्टता के दुष्टता हो, अनि यसको अर्थहरू, परिभाषाहरू मैले खोजिराखेको थिएँ। अनि यसलाई अर्को शब्दहरूमा हामी भन्न सक्छौँ, यसलाई खराब भन्न सक्छौँ, दुष्टतालाई खराब भन्न सक्छौँ, अर्थात् पाप, अधर्म, धूर्त, बेइमान व्यक्ति भनेर हामी यसलाई अर्को अर्थमा परिभाषित गर्न सकिन्छ। दुष्टतालाई चाहिँ हामीलाई परमेश्वरदेखि अलग गराउँछ। जब हामी हितोपदेश 15:29 पदलाई पढ्छ भनेदेखि यहाँ यसो लेखिएको छ, परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हैन, पहिलो पंक्तिमा यहाँ पाउन सक्छौँ, परमेश्वर चाहिँ अर्थात् परमप्रभु चाहिँ दुष्टदेखि टाढै रहनुहुन्छ। अर्थात् यसको मतलब यो हो कि हाम्रो जीवनमा यदि दुष्टता, पाप, अधर्म, खराब काम छ भनेदेखि परमेश्वर हामीदेखि टाढा रहनुहुन्छ, परमेश्वर हाम्रो नजिक रहन सक्नुहुन्न। किनकि पाप र परमेश्वर सँगसँगै हाम्रो जीवनमा बास गर्न सक्नुहुन्न। अर्थात् पाप र परमेश्वर सँगसँगै हाम्रोमा रहन सक्दैन। कि त हाम्रो जीवनमा त्यो दुष्टता, पाप, अधर्म रहन्छ, कि त हाम्रो जीवनमा परमेश्वर रहनुहुन्छ। यदि हामी हाम्रो जीवनमा परमेश्वरले सधैँ नै बास गरेको, हाम्रो नजिकमा परमेश्वर रहेको चाहनुहुन्छ भनेदेखि हामीले चाहिँ दुष्टतालाई चाहिँ त्यागेको हुनु पर्यो। तब परमेश्वर हाम्रो नजिकमा रहनुहुन्छ, हाम्रो साथमा सधैँ उहाँ रहनुहुन्छ। अनि जब मैले हितोपदेशको पुस्तकलाई, भजन सङ्ग्रहको पुस्तकलाई पढिराखेको थिएँ, त्यहाँनिर यति साह्रो दुष्टताको विषयमा लेखिएको छ। तपाईँले घरमा गएर पढ्नुहोस् हितोपदेशको पुस्तकलाई, भजन सङ्ग्रहको पुस्तकलाई, अनि अन्य पुस्तकहरू पनि तपाईँले पढ्नुहोस्, विशेष गरी हितोपदेशलाई पढ्नुहोस्। दुष्टताको विषयमा यति कुराहरू त्यहाँनिर लेखिएको छ। दुष्ट चाहिँ कस्तो हुन्छ, दुष्टता व्यक्तिको जीवनमा चाहिँ के के आइपर्छ, के के हुन्छ भनेर थुप्रै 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 कुराहरू मैले पढिराखिराखेको थिएँ। र त्यहाँनिर चाहिँ दुष्टले सबैभन्दा दयालु काम गरे तापनि त्यो चाहिँ सबैभन्दा निर्दयी हुन्छ भनेर हितोपदेशले भन्छ। दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ भनेर, अर्थात् उसले असल कामै गर्नु सक्दैन। निर्दयी भन्नाले कस्तो? जसमा चाहिँ कुनै दया माया नभएको। अनि दुष्टले गरेको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ भनेर। दुष्टताको पछि लाग्ने मानिस मृत्युमा पर्छ भनेर पनि भन्दछ। अनि दुष्ट व्यक्तिले चाहिँ सधैँ नै बाङ्गो टेरो कुराहरू मात्रै गर्छ भनेर भन्छ। अनि ऊ चाहिँ छली हुन्छ, उसले चाहिँ खालि भ्रष्ट कुराहरू मात्रै गरिहिँड्छ। भनेपछि दुष्टता चाहिँ हाम्रो निम्ति कति खतरा रहेछ। हाम्रो जीवनलाई नाश पार्ने, हाम्रो शरीरलाई त नाश पारै पर्यो, हाम्रो आत्मालाई पनि नाश पार्ने छ यो दुष्टताले। हाम्रो जीवनको निम्ति एकदमै खतरनाक यो दुष्टता हो। यसलाई चाहिँ हामीले त्याग्नै पर्छ, हटाउनै पर्छ, यसलाई घृणा गर्नै पर्छ, अनि हामी परमेश्वरको नजिकमा चाहिँ रहनुपर्छ। हालेलुया। अब दुष्टता कहाँबाट आउँछ थाहा छ? दुष्टता कहाँबाट आउँछ? जब हामी मर्कुस 7:20 लिएर 23 सम्म पढ्छौँ भनेदेखि प्रभु यीशु मसीहले त्यहाँनिर मानिसको भित्रबाट निस्किने कुराहरूको विषयमा उहाँले भन्नुहुन्छ, अर्थात् हृदयभित्रबाट निस्किने कुराहरू, मानिसको हृदयभित्रबाट निस्किने कुराहरूमध्ये एउटा दुष्टता पनि हो। प्रभु यीशुले भन्नुहुन्छ मानिसको हृदयभित्रबाट दुष्टताहरू निस्कन्छ भनेर भन्नुहुन्छ, जसले चाहिँ हामीलाई अशुद्ध बनाउँछ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ। हाम्रो हृदयभित्रबाट निस्कन्छ त्यो दुष्ट कुराहरू, दुष्टताहरू। अब किन चाहिँ निस्किन्छ, कसरी चाहिँ निस्किन्छ? भजन सङ्ग्रह 51:5 भन्छ, हामी मानिस जाति आमाको गर्भबाटै हामी जन्मँदै पापी स्वभाव भएर चाहिँ जन्म लिएका छौँ। त्यसकारण हाम्रो जीवनमा, हृदयमा त्यो पाप स्वभावले बास गरेको हुन्छ। अनि त्यो स्वभाव चाहिँ के हुन्छ? मानिसको हृदयबाट निस्कन्छ। थुप्रै प्रभु यीशु मसीहले भन्नुभएको छ, तर आजको वचनको विषय अनुसार चाहिँ दुष्टता त्यो पनि मानिसको हृदयभित्रबाट निस्कन्छ, किनकि मानिस चाहिँ जन्मँदै पापी स्वभावमा जन्मिएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ मानिसभित्र चाहिँ के छ? पापको बास छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो पाप, दुष्टता पनि मानिसको हृदयभित्रबाट चाहिँ निस्कन्दछ। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु अति नै आवश्यक जरुरी छ। अनि हितोपदेश 4:23 पनि भन्दछ, हितोपदेश 4:23 भन्दछ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो भनेर भन्दछ। अर्थात् स्रोत हाम्रो हृदयभित्र के छ? हाम्रो बोलीद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो चालढङ्गद्वारा, हाम्रो चरित्रद्वारा बाहिर प्रकट हुन्छ। भले मानिसले केही दिन त नाटक गर्ला, राम्रो बनिने, सबैको अगाडि राम्रो बनिने, तर जब समय बित्दै जान्छ, ढिलो छिटो उसको भित्र जो हृदयभित्र जुन कुराहरू छ त्यो कुरा बाहिर प्रकट हुन्छै हुन्छ। चाहे एक महिना लाग्ला, 2 महिना, 3 महिना, केही दिन लाग्न सक्छ। मानिसको भित्रबाटको उसको चाहिँ कस्तो छ भन्ने कुराहरू केही दिन बादमा बिस्तार बिस्तार प्रकट हुन्छ। भले केही दिन त उसले सबैको अगाडि राम्रो देखाउने प्रयास गर्छ, तर ऊभित्र यदि उसले दुष्ट कुराहरूलाई छोडेको छैन, त्यागेको छैन भनेदेखि बिस्तारै त्यो प्रकट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाइबल हितोपदेश 4:23 भन्छ, हाम्रो हृदयलाई चाहिँ सबैभन्दा बढी सुरक्षा दिनु, किनकि त्यो मूल स्रोत हो, त्यहाँबाट के चाहिँ निस्केर आउँछ। यदि त्यो पानीको मुहानमा मैला छ भनेदेखि त्यो पानी हाम्रो घरमा पनि मैलै भएर आउँछ, मैलै आउँछ, त्यसलाई हामी पिउन सक्दैनौँ, त्यसलाई फिल्टर गर्नु पर्यो। तर यदि त्यसको मुहान सफा गरेको छ, सफा छ भनेदेखि हाम्रो घरमा पानी पनि सफाइ आउँछ, त्यसलाई हामी आरामसँगले पिउन सक्छौँ। अनि हाम्रो हृदय पनि त्यस्तै एउटा स्रोत हो, एउटा मूल हो कि हाम्रो जीवनको चाहिँ मूल हो कि हृदयभित्र के छ त्यो कुरा जब बाहिर प्रकट हुन्छ तब हामी थाहा पाउँछौँ कि मेरो जीवन चाहिँ, हाम्रो जीवन चाहिँ यस्तो रहेछ भनेर थाहा पाउँछ। अनि त्यसकारण हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नुपर्छ। अनि हाम्रो हृदयलाई चाहिँ शुद्ध पार्नुपर्छ। हाम्रो हृदयलाई सुरक्षित राख्नुको लागि चाहिँ हाम्रो हृदयलाई हामीले शुद्ध पार्नुपर्छ। अनि हामीले अघि वचन पाठ गर्दै थियौँ, याकुब 4:8 भन्छ, हे मानिस हो, तिमीहरूको हात शुद्ध पार, हे दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पार भनेर याकुब 4:8 भन्दछ। तिमीहरूको हृदयलाई शुद्ध पार। हाम्रो हृदयलाई शुद्ध पार्नु चाहिँ कति आवश्यक रहेछ। जब शुद्ध हुन्छ तब त्यसले हाम्रो चालचलन, हाम्रो जीवन, हाम्रो चरित्रलाई पनि बाहिर त्यस्तै असल प्रकट गर्छ। यदि हाम्रो हृदयभित्र शुद्ध छैन भनेदेखि बाहिर त्यस्तै खराब कुराहरू प्रकट गर्छ, किनकि हाम्रो जीवनको मूल स्रोत चाहिँ हृदय हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्नु अनि शुद्ध पार्नु आवश्यक छ। हामी कसरी हाम्रो हृदयलाई शुद्ध पार्न सक्छौँ? प्रभु यीशुमा विश्वास गरेर, उहाँमा नम्र बनेर आएर, प्रभुसँग क्षमा मागेर र प्रभु यीशु ख्रीष्टको रगतद्वारा चाहिँ हामी हाम्रो हृदयलाई शुद्ध पार्न सक्छौँ अनि हाम्रो हृदय चाहिँ परिवर्तन हुँदछ। त्यसकारण प्रभु यीशु ख्रीष्टमा विश्वास गर्नु एउटा धर्म परिवर्तन होइन, तर हाम्रो जीवन परिवर्तन हो, हाम्रो हृदय परिवर्तन हो। अगाडि हामी जस्तो सोच्थ्यौँ, बोल्थ्यौँ, हृदयमा जस्तो कुविचार राख्थ्यौँ, त्यसलाई परिवर्तन गरेर चाहिँ अब परमेश्वरतिर मन लगाउनु, परमेश्वरको निम्ति जिउनु, त्यो हृदयको परिवर्तन हो प्रभु यीशु ख्रीष्टमा चाहिँ विश्वास गर्नु। अनि वचनको विषयले भन्दछ, दुष्टता त्यागेर भलाईको पछि लाग्नुहोस्। दुष्टता यो शारीरिक लालसा हो, शारीरिक काम हो, पापमय कामहरू हुन् दुष्टता भनेदेखि त्यसको विपरीत भलाइ चाहिँ पवित्र आत्माको फल हो। गलाती 5:22, 23, 24 भन्छ। अनि रोमी 12:21 भन्छ, खराबीलाई चाहिँ हामीले भलाइले जित्नु भनेर। अनि भनेपछि भलाइ चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ, पवित्र आत्माको फल हो यो। खराबीलाई पनि हामी भलाइले जित्न सक्छौँ। त्यसकारण हामी त्यो दुष्टतालाई, त्यो खराबीलाई त्यागेर चाहिँ भलाइको पछि लाग्नु आवश्यक जरुरी छ। जब हामीले अघि व्यवस्थाको पुस्तकलाई पढ्दै थियौँ, 25:13 देखि 16 सम्म हामी अघि पढ्दै थियौँ, तिमीहरूको थैलोमा एउटै तौलको लागि कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु, तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमको मानापाथी नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिमाणका ढक र मानापाथी हुनुपर्छ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो होस्। किनकि यस्ता काम गर्ने र बेइमानी गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। र यो खण्डले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले बेइमानीपनलाई घृणा गर्नुहुन्छ। आज हामी संसारमा हरेक क्षेत्रमा, हरेक ठाउँमा यस्तो बेइमानी कामहरू भइराखिराखेको हामी देख्न सक्छौँ। जस्तै कि अब हामी घरमा ग्यास चलाउँछौँ, कतिचोटि ग्यास जो हामी लिएर आउँछौँ, कतिजना व्यक्तिले त्यसमा पनि बेइमानी गरेको हुन्छ। जुन हुनुपर्ने ओजन हुँदैन, त्यसलाई निकालेको हुन्छ।
कमसेकम 29-30 केजी हुनुपर्नेमा कोही बेला 25 केजी 26 केजी मात्र भइराखिराखेको हुन्छ। जस्तो तपाईँ पेट्रोल पम्पमा जानुहोस्, पेट्रोल पम्पमा पनि लिटरभन्दा केही कम्ती नाप उहाँले फिक्स बनाएर राखेको हुन्छ, अथवा त्यसमा कतिचोटि केमिकलहरू मिसाएर प्रयोग गरिराखिराखेको हुन्छ। अनि हामी बजारमा जहीँ पनि जाँदाखेरि जुनै पनि सामान किन्दाखेरि नाप तौलमा हामीलाई धेरै बैमानी गर्ने, ठग्ने गर्छ। घरमा आएर ओजन गर्दाखेरि कम्ती भइराखिराखेको हुन्छ। यस्तो हामी संसारमा अहिले चारैतिर त्यस्तो बैमानी कुराहरू भइराखिराखेको हामी देख्न सक्छौँ। तर परमेश्वरले चाहिँ यस्तो कुराहरूलाई घृणा गर्नुहुन्छ, यस्तो बैमानीपनलाई घृणा गर्नुहुन्छ। तर हामी प्रभुका छोराछोरीले चाहिँ यो कुराको डर मान्नु पर्यो, यो कुरालाई हामीले याद गर्नु पर्यो कि यस्तो गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ। ठिक हामीले नाप तौलदेखि लिएर सबै कुराहरूमा हामी ठिक हुन पर्यो। अनि अन्य अन्य कुरा थुप्रै कुरामा पनि बैमानी भइराखिराखेको हुन्छ मानिसहरू, व्यक्तिहरू जुन हुनुपर्ने कुराहरू नभएर उल्टा कुराहरू गरिराखिरहेको हामी देख्न सक्छौँ। हामी प्रभुमा हुनेहरू पनि कतिचोटि बैमानी कामहरू गरिराखिरहेका हुन्छौँ। हामी देखावटी प्रकारले मात्रै प्रभुको सेवाकाई गरिराखिरहेका हुन्छौँ, प्रभुको सेवाकाईमा अघि बढिराखिरहेका हुन्छौँ। त्यो पनि एउटा बैमानी हो। मानिसले त भले थाहा नपाउला, तर परमेश्वरले के गर्नुहुन्छ? जान्नुहुन्छ हाम्रो हृदयको कुराहरूलाई, हाम्रो अन्तस्करणको कुराहरूलाई परमेश्वरले जान्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के भन्नुहुन्छ कि हामीले चाहिँ त्यस्तो बैमानी कामहरू गरेको उहाँले घृणा गर्नुहुन्छ त्यो कुराहरूलाई। अनि त्यसमा चाहिँ हामीले अर्को खण्ड पाठ गर्दै थियौँ, भजन सङ्ग्रह 27 को 1 पदलाई म पढिदिन चाहन्छु। भजन सङ्ग्रह 27 को 1 पद, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? अनि दाउदले यहाँनिर भजन सङ्ग्रहको लेखकले भन्दछ परमप्रभु मेरो ज्योति हुनुहुन्छ भनेर। अनि यो खण्डले चाहिँ हामीलाई सिकाउँछ कि परमेश्वरको ज्योतिमा जिउनुहोस्। परमेश्वरको ज्योति अर्थात् ज्योति भन्नाले के बुझ्छौँ हामी? जसले चाहिँ हामीलाई प्रकाश दिन्छ, उज्यालो दिन्छ, कुनै पनि कुरा लुक्न सक्दैन। अब यहाँ उज्यालो भएको कारण मैले तपाईँलाई देखिरहेको छु, हैन? तपाईँले कुन कलरको सर्ट लाउनु भएको छ, कुन कलरको कपडा लाउनु भएको छ, कपालमा कलर लाउनु भएको छ कि छैन, सबै चस्मा लाउनु भएको छ, मैले के कारण देखेको छु? उज्यालोको कारणले गर्दाखेरि, हैन? कस्तो कलरको कपडा लाउनु भएको छ, हैन? कानमा कस्तो लाउनु, सबै मैले देखिरहेको छु। अनि तपाईँले पनि मलाई देख्नु हुँदैछ, हैन? मैले कस्तो कपडा लगाएको छु, मैले कपाल कतिको कलर गरेको छु, हैन? सबै देख्नु हुँदैछ। किन? उज्यालो। अनि ज्योति उज्यालोले चाहिँ छर्लङ्गै देखाउँछ। हामी अब किन चाहिँ ज्योतिमा जिउनु आवश्यक छ? किन चाहिँ जिउनु आवश्यक छ? किनकि ज्योतिले चाहिँ हाम्रो पापहरूलाई देखाउँछ। यदि हामी ज्योतिमा जिउँछौँ भनेदेखि हाम्रो पापहरू देखाउँछ। कसै व्यक्तिले गएर भन्नु पर्दैन तपाईँले यस्तो गल्ती गर्नु हुँदैन, यस्तो पाप गर्नु हुँदै रहेछ भनेर भन्नु पर्दैन यदि ज्योतिमा हामी जिउँछौँ, किनकि आफैले थाहा पाइहाल्छ, ओहो मैले त ढाँट्दै रहेछु, होइन, अरूलाई झुट बोल्दै रहेछु, ठग्दै रहेछु, मैले चोरी गर्दै रहेछु, मैले त खराब बोली पो गर्दै रहेछु। म आफै के हुन्छु थाहा पाउँछु अनि सतर्क हुन्छु, मैले यस्तो गर्नु हुँदैन, होइन, प्रभुको वचनले सिकाउँदैन भनेर आफै म के हुन्छु, सतर्क हुन्छु। त्यो ज्योतिमा जिउनु। ज्योतिले चाहिँ हाम्रो खराब कामहरूलाई, पापमय कामहरूलाई प्रकट गरिदिन्छ। अनि अघि हामीले व्यवस्था 25:13-16 जो परमेश्वरले बेइमान व्यक्तिलाई घृणा गर्नुहुन्छ, त्यो बेइमान काम गर्नेदेखि हामी डराउँछौँ, मान्छेदेखि हामी छुपेर गर्छौँ तर परमेश्वरले देख्नुहुन्छ भनेर हामी डराउँछौँ। अर्थात् हामीले थाहा पाउँछौँ कि मैले चाहिँ यस्तो गल्ती काम गर्दै रहेछु, पाप काम गर्दै रहेछु, परमेश्वरको दृष्टिमा मैले असल गरेको छुइनँ रहेछु, यो चाहिँ गलत हो, यो चाहिँ बेइमान हो भनेर ज्योतिले प्रकट गराउँछ, देखाउँछ। अनि हामी आफै के हुन्छौँ, होसियार हुन्छौँ, सतर्क हुन्छौँ। अनि त्यसकारण हामी ज्योतिमा जिउनु अति नै आवश्यक जरुरी छ। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले याकुब 4:17 पढौँ। याकुब 4:17, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ।
अनि यो खण्डले चाहिँ के सिकाउँछ? भलाइ नगर्नु पनि पाप हो भनेर भन्दछ। हामी अब धेरैचोटि यो मात्रै सोचिराखेका हुन्छौँ, झुट बोल्नु, ठग्नु, चोरी गर्नु, नराम्रो बातचित गर्नु, नराम्रो कुराहरू गर्नु, अनि अरू के के गर्नु चाहिँ पाप हो, खराब कामहरू गर्नु चाहिँ पाप हो भनेर हामी सोचिराखेका हुन्छौँ। तर वचनले के भन्दछ? भलाइ नगर्नु पनि पाप हो भनेर। हामी भलाइ गर्नु पनि पछि चाहिँ हट्नु हुँदैन, गर्नुपर्छ जति सक्दो हामीले आफ्नो क्षमता अनुसार। अब ऋण कारी कारी भलाइ गर्नु भन्ने होइन, तर हामीले आफ्नो क्षमता अनुसार चाहिँ के गर्नु पर्यो? भलाइ गर्न सक्नु पर्यो, भलाइ गर्न सक्नु पर्यो। अनि याकुबले त्यही भन्छ नि, अब कसै भिखारीलाई होइन, लु अब राम्रो बस, तातो तातो खा, राम्रो सुत भनेर मात्रै हुँदैन भने याकुबले भन्छ। र हामीले उसलाई केही त्यहाँनिर खानेकुरा दियौँ, केही कपडाहरू दियौँ, त्यो चाहिँ हो भनेर विश्वासको कामहरू भनेर याकुबले भन्छ। हामीले मुखले मात्र ठिक छ लु राम्रोसँग बस्नु ल, खानु ल, तातो तातो भनेर मात्रै अब हुँदैन भनेर याकुबले भन्छ। अनि त्यसले गर्दाखेरि वचनले हामीले कतिचोटि झकझकाउँछ कि हामीले भलाइ चाहिँ गर्नुपर्ने रहेछ भनेर। अनि त्यसकारण यदि हामीले त्यसरी भलाइको कामहरू गर्दैनौँ भनेदेखि त्यो पनि बाइबलले भन्छ पाप हो भनेर। किनकि भलाइ चाहिँ पवित्र आत्माको फल हो, दया भलाइ होइन। अनि भलाइ गर्नु पनि हामीले जान्नु पर्यो, सिक्नु पर्यो, गर्नु पर्यो, जति आफ्नो क्षमता छ गर्नु सक्नु पर्यो, अरूलाई भलाइहरू गर्नु सक्नु पर्यो। अनि त्यसपछि हामीले मत्ती 21:28 लिएर 31 सम्म हामीले पढ्यौँ। यहाँनिर चाहिँ दुईजना छोराहरूको विषयमा हामीले पाउँछौँ। पिताको इच्छा थियो मेरो छोराहरूले चाहिँ दागबारीमा गएर चाहिँ काम गरिदियोस्। अनि जेठा कहाँ गएर के भन्यो? छोरा आज गएर चाहिँ दागबारीमा काम गरिदियो। तर त्यो जेठा छोराले के भन्यो? म जान्न भनेर भन्यो। तर तल पढ्दै जाँदा के देख्छौँ? पछाडि उसले पछुतो गरेर पछुताएर चाहिँ उसले दागबारीमा गएर काम गरे भनेर भन्छ। अनि कान्छो छोरा गएर पनि बाबाले के भन्यो? छोरा आज गएर दागबारीमा काम गरिदियो। अनि कान्छो छोरा अँ हुन्छ म गएर गरिदिन्छु, तर गएन। अनि येशूले त्यहाँनिर सोध्नुहुन्छ, अब पिताको इच्छा चाहिँ यी दुई मध्ये कुनले गर्यो भन्दाखेरि त्यहाँ जवाब दिन्छ पहिलो छोराले, जेठा छोराले। र यहाँनिर हामी हेर्दाखेरि चाहिँ के देख्छौँ? पहिलो छोराको बोली ठिक थिएन, उसले बाउलाई भन्यो कि म जान्न, तर पछुताएर गयो। दोस्रो छोराको बोली ठिक थियो, हुन्छ म जान्छु, तर गएन। अनि यहाँनिर चाहिँ अब यो दुईजना छोराहरूमा पहिलो छोराले जुन आफ्नो बोली उसले ठिक गरेन, तर पछाडि गएर चाहिँ उसले पछुताएर गएर चाहिँ फेरि कामहरू गरे। तर सेकेन्ड छोराले चाहिँ बोली ठिक गर्यो, तर उसले काम चाहिँ गरेन। अनि परमेश्वरले चाहिँ अब हामीमा यो चाहनुहुन्छ कि हाम्रो बोली मात्र ठिक भएको उहाँले चाहनुहुन्न, तर हामीले काम गरेर पनि देखाएको चाहनुहुन्छ। उहाँले काम गरेर पनि देखाएको चाहनुहुन्छ। अब यसको मतलब यो होइन कि हामीले खराब बोलेर चाहिँ बादमा पस्ताएर चाहिँ काम गर्नु, खराब बोलेर फेरि बादमा गएर पस्ताएर काम गर्नु, हमेसा यो गर्नु चाहिँ असल होइन। कोही कोही बेला अब त्यस्तै परिस्थितिमा अब हुन्छ, तर हमेसा चाहिँ त्यस्तो गर्नु गलत हो। किनकि प्रभुमा विश्वास गरेपछि उसको जीवन परिवर्तन भएको हुन्छ। हमेसा खराब बोलेर फेरि पस्ताएर काम गर्नु त्यो असल होइन। एकपल्ट होला, दुईपल्ट होला, तर हमेसा त्यो आदतै बनाउनु चाहिँ भएन। हाम्रो बोली पनि सही हुनु पर्यो अनि हामीले काम पनि सही गरेर देखाउनु पर्यो। यदि हामीले बोली मात्रै सही गर्छ, काम गर्दैन भने त्यहाँ गलत हामी ठहरिन जान्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ पहिलो छोराले चाहिँ जो बाबुको आज्ञालाई पहिला त इन्कार गरे, तर पछाडि चाहिँ पछुतो गरेर पस्ताएर उसले कामहरू गरेको छ। तर दोस्रो छोराले चाहिँ के गरे? पहिला त हुन्छ भने, तर बादमा कामहरू गरेन। अनि परमेश्वरले आज हामीबाट पनि यस्तो कुराहरू चाहनुहुन्न, तर उहाँले चाहिँ चाहनुहुन्छ कि हामी चाहिँ हमेसा परमेश्वरमा नम्र बनेर, पछुतो गरेर, आफ्नो जीवनहरू अर्पण गरेर परमेश्वरको इच्छा पुरा गरेको परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले चाहनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि आजको यो वचनद्वारा म तपाईँहरूलाई यही उत्साहित गराउन चाहन्छु कि हामीले चाहिँ त्यो दुष्टता कामहरूलाई त्यागेर चाहिँ हामी भलाइ गर्ने कामको पछाडि चाहिँ लागौँ। परमेश्वरले हामीभित्रको सबै कुराहरूलाई जान्नुहुन्छ।
हाम्रो हृदयभित्र के कुरा छ सबै जान्नुहुन्छ। परमेश्वरले कहिले पनि हाम्रो बाहिर रूपलाई हेर्नुहुन्न, तर परमेश्वरले के हेर्नुहुन्छ? हाम्रो भित्र हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयभित्रको कुरालाई चाहिँ जाँच्नुहुन्छ, हेर्नुहुन्छ। हाम्रो बाहिरको सुन्दरता, हाम्रो बाहिरको राम्रो पहिरन त्यसको वास्ता गर्नुहुन्न, तर उहाँले हामी भित्रको हृदय कस्तो छ त्यो चाहनुहुन्छ। यसको मतलब अब यो होइन कि हामी ल्याङफ्याङ भएर जिउनु भन्ने होइन। हामी परमेश्वरको छोराछोरी भएको कारण हाम्रो पहिरनहरू पनि सुहाउँदिलो, राम्रो, असल हुनु पर्यो। त्यो झपाक झिपिक यताउता पनि होइन, तर परमेश्वरको छोराछोरीलाई सुहाउने पहिरन पनि हुनु पर्यो, होइन? सुन्दर, असल, राम्रो देखिनेमा असल। होइन, म हिजो उता वीरपाडा झर्दै थिएँ, एउटा बहिनीको पेन, खोइ अब त्यो पेन अब फटाएको हो कि त्यस्तो होइन, आम्मामा यत्रो टोडा। अहिलेको अब फेसनै त्यस्तो भएको छ, अति चाँडै त्यो फाटेको। अब अस्तिसम्म चाहिँ अब अलिअलि घुँडा फाटेको हुन्थ्यो, अहिले त अब पुरै फटा, सायद त्यो त अब फटाएकै होला कि पुरै अगाडिको डल्लै नै फाटेको, दुलो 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 त दुलो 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 भइराखिराख्यो। होइन, हेर्दा पनि कस्तो लाग्ने, पग्ला हो कि पग्ली जस्तो पनि लाग्ने, किनकि पग्ला पग्लै त्यस्तो लगाएर हिँड्छ नि त। अब हामी प्रभुको छोराछोरी भएपछि के हुनु पर्यो? एउटा सुहाउँदिलो हाम्रो ड्रेस पनि हुनु पर्यो, लाउनु पर्यो। हो, अब समयअनुसार कतिवटा आउँछ लुगा त, तर ठिक सुहाउँदो, साह्रै अति चाँडै पनि असल राम्रो होइन। प्रभुको छोराछोरीलाई अति चाँडै त्यस्तो पनि सुहाउँदैन। अनि हामी प्रभुका छोराछोरीहरू बाहिर हाम्रो जस्तो असल सुन्दरता छ, हाम्रो भित्री आत्माको सुन्दरता पनि त्यस्तै असल हुनु पर्यो, असल हुनु पर्यो। खराब विचारहरू, खराब कुराहरू हामीमा हुनु भएन, असल हुनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी प्रभुका छोराछोरी भएको कारण परमेश्वरले हाम्रो हृदयभित्रको कुराहरूलाई हेर्नुहुन्छ अनि हाम्रो हृदयभित्र चाहिँ कस्तो छ अनि हामी आफैलाई जाँच्नु पर्यो। दुष्टतालाई त्यागेर चाहिँ भलाइको पछि लाग्ने व्यक्तिको जीवनमा चाहिँ बेइमानीपन हुँदैन। अनि अर्को कुरा, परमेश्वरको ज्योतिमा जिएको हुन्छ ऊ। उसले आफूमा भएको पापहरू, गल्तीहरू देख्छ अनि त्यसलाई पश्चाताप गरेर प्रभुमा अघि बढ्छ। अनि ऊ सधैँ नै भलाइ गर्नको निम्ति तयार भएको हुन्छ। परमेश्वर कहाँ गएर नम्र बनेर पश्चाताप गर्दै परमेश्वरको इच्छाहरूलाई खोज्दै ऊ अघि बढेको हुन्छ। एउटा दुष्टतालाई त्यागेर भलाइको पछि लाग्ने व्यक्तिको जीवनमा चाहिँ यो कुराहरू देखिन्छ, किनकि त्यो व्यक्तिलाई थाहा हुन्छ दुष्टतादेखि चाहिँ परमेश्वर टाढा रहनुहुन्छ, दुष्टतालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भनेर त्यो व्यक्तिलाई थाहा हुन्छ। अनि उसले त्यो कामहरू त्यागेर छोडेर चाहिँ ऊ प्रभुमा अघि बढेको हुन्छ अथवा भलाइको काममा पनि ऊ अघि बढेको हुन्छ। त्यसकारण यो समय हामी आफैलाई जाँचौँ, अरू कसैलाई होइन, हामी आफैलाई जाँचौँ कि मैले चाहिँ मेरो जीवनबाट त्यो दुष्टता कुराहरूलाई त्यागेको छु कि छैन, के म भलाइको पछाडि लागिराखिराखेको छु या म बेइमानीको जीवन जिराखेको छु, म ज्योतिमा जीवन जिएको छुइनँ, भलाइको काम गर्न म पछि हटेको छु, पश्चाताप गरेको छुइनँ, परमेश्वरमा नम्र बनेर परमेश्वरको इच्छालाई खोजेको छुइनँ। हामी आफैलाई जाँचौँ। यदि यो कुनै त्रुटिहरू छ भनेदेखि प्रभुसँग पश्चाताप गरौँ, नम्र बनाऔँ, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ अनि हामी अघि बढेर प्रभुको महिमा गर्न सक्छौँ। त परमेश्वरले आजको यो वचनद्वारा हामी सबैलाई आशिष दिउन्। यति भन्दै प्रभुको वचनलाई यहीँसम्म राख्न चाहन्छु। तपाईँ सबैलाई जयमसीह।